जहाजमा आग लागेर घेरियो, मानिसहरू समुद्रमा हाम फाल्न थाले। इन्डोनेसियाबाट डरलाग्दो भिडियो सार्वजनिक भएको छ। इन्डोनेसियाको जहाजमा आग लागे। इन्डोनेसिया नजिकै यात्रुहरूले भरिएका जहाजमा ठूलो आग लागे र डरले नै मानिसहरू समुद्रमा हाम फाल्ने दुर्घटनाको पुष्टि सामाजिक सञ्चालनमा भाइरल छ र सामाजिक सञ्चालनमा यति बेला निकै नै चर्चा भइरहेको छ। इन्डोनेसियाको जहाजमा आग लागे। इन्डोनेसियाको सुलावेसी टापु नजिकै समुद्रमा एउटा दुःख दुर्घटना भयो। जबकि यात्रुहरूले भएको जहाजमा आग लागि भए पनि जहाजमा 280 भन्दा बढी यात्रु थिए, जसमध्ये धेरै आफ्नो ज्यान बचाउन समुद्रमा हाम फालेका थिए। भाइरल भिडियो मानिसहरू आतङ्कित भएर पानीमा हाम फालेका देखिन्छ र घटनापछि उद्धार कार्यहरूले तीव्र गतिमा, जसमध्ये स्थानीयहरू पनि माझीहरू पनि सहयोग भएका थिए। 5 जनाको मृत्यु पनि भएको पुष्टि भइसकेको छ। आज आइतबार इन्डोनेसियाको उत्तरी सुलावेसी प्रान्त नजिकै एउटा जहाज यात्रुवाहकमा र आगलागी भएको खबरले हङ्गामा मचायो। वास्तवमा यो दुर्घटना तलाउदा जिल्लाबाट मनाडो जाँदै गर्दा भएको थियो, तर तलिसेना नजिक समुद्रमा अचानक यो जहाजमा आगो लागेको ज्वालामा डुबेको थियो। तर अहिलेसम्म यो दुर्घटनामा एक गर्भवती महिला र 5 जनाको मृत्यु भएको पुष्टि भएको छ। घटनाको समयमा जहाजमा 280 भन्दा बढी यात्रु र चालकका साथ र सदस्यहरू थिए। आगलागी भएपछि मानिसहरू चिच्याएर आफ्नो ज्यान बचाउन समुद्रमा हाम फाल्ने र फाले। धेरै मानिसहरूसँग लाइफ ज्याकेट थियो, तर केही यात्रुहरूले ज्याकेट बिना नै हाम फालेका केही यात्रुहरूले सम्पूर्ण खतरा र दृश्यले आफ्नो मोबाइलमा कैद गरेर जुन अहिले सामाजिक सञ्चालनमा भाइरल भएको छ। इन्डोनेसिया नौसेना अनुसार अहिलेसम्म 284 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। उद्धार कार्यमा 3 नौसेना जहाजहरू, स्थानीय र माझीहरू र खोज तथा उद्धार टोलीहरू संलग्नता छ। माछा मार्नेहरू उहाँ पनुहरूले धेरै नै मानिसहरूलाई समुद्रबाट निकालेर नजिकै तालिस टापुमा पुर्याएको छ। अधिकारीहरूले आगलागी कसरी सुरु भयो भन्ने कुरा त अहिलेसम्म थाहा नभएको, तर अनुसन्धान जारी रहेको बताएका छन्। तस्बिर र भिडियोमा जहाजबाट निस्किरहेको भीषण ज्वाला र कालो धुवाँ अस्पष्ट रूपमा देखिन सकिन्छ। ज्वाला दुर्घटनाको र भयावहतालाई बताउँछ कि उहाँ एकदमै भयानक दृश्य। जब बेला उहाँ जहाजमा आग लाग्यो त्यो बेलादेखि उहाँ मान्छेहरूको डराएर घबराहटमा चिच्याउन रुन लागेको र त्यसको साथसाथै तपाईँले यो भिडियोमा हेर्नुहोस्, एउटा बच्चा पनि मान्छेले बोकेको छ र ऊ बच्चा हेर्नुहोस् टाउकोमा उहाँ फोम लिएर, कति दुःखद घटना छ। तर यो 284 जनालाई अहिले उद्धारकर्मीहरूले उद्धार गरिएको, त्यसको ज्यान बचाएको, तर 5 जना त्यसमा ज्यान गुमाएको छ र एक गर्भवती महिला पनि ज्यान गुमाएको छ। साथीहरू, हस्त जय नेपाल। साथीहरू, तपाईँहरू नयाँ भएको मान्छेहरूले सब्सक्राइब गरोस् नगरोस् त्यसको मतलबै छैन। साथीहरू, तपाईँहरू मजाले भिडियो हेर्नुहोस् र हेरेर एउटा प्यारो राम्रो कमेन्ट पनि गरिदिनुहोस्। त्यो अरू केही चाहिँदैन, लाइक पनि चाहिँदैन, कमेन्ट पनि चाहिँदैन, खलास तपाईँहरूको इच्छा।